एन.के. गुरुङ राम्रै लगेको सिलगढीमा, तर रातारात उसको हत्या भयो। अनि उसको ज्यान गएको छैन, राम्रै गएको। उसलाई रिन्चेबुङ अस्पतालबाट रिन्चेबुङको डाक्टरले गान्तोक रेफर गरेको, रेफर पनि होइन, तिमी जाँचेर आउनु, केही होला अलिकति टाउकोमा केही लागेको, राम्रै बोल्दै गएको, जिप्सीमा चढेर बोल्दै गएको, गान्तोक लगेको मान्छे त्यति बेलाको सरकारमा मल्लीबाट नै डाइभर्ट गर्यो, मल्लीबाट नै डाइभर्ट गर्यो, होइन तिमी गान्तोक होइन सिलगढी। अनि त्यति बेला उसले आफ्नो श्रीमतीलाई फोन गरेको छ है, श्रीमतीलाई के भनेर फोन गर्यो, मम्मी मम्मी मलाई त गान्तोक लगेन, सिलगढी पनि लाँदैछ त हौ, म त राम्रै छु त भनेर फोन गरेको। अनि उसको ज्यान गएको थिएन, न्युटा हस्पिटलमा लग्यो, धेरैजना खट्यो, रातभरि सुतेन। अनि उसको हस्पिटलको आधिकारिक जानकारी अनुसार उसको 2:30 बिहान उसको ज्यान गयो, उसको डेथ भयो, डेथ डिक्लेयर भयो 2:30 बिहान है, एएममा बिहान खेप 2:30मा भयो। तर यहाँ 5 बजी नै पोस्टर आइपुगेको थियो। भने कसरी आयो? मर्योपछि पो पोस्टर छाप्नु पर्यो त एन.के. गुरुङ मर्यो भनेर। तर अब 2:30मा मर्यो अनि त्यहाँ प्रेसमा छाप्नु पर्यो, आइपुग्दा कति भोलिपल्ट दिउँसोतिर आएको भए ठिकै थियो, तर बिहानै गाडीमा, जम्मै गाडीमा तपाईँको मल्ली चेकपोस्ट, रम्फू चेकपोस्ट, सबै रामबाङ चेकपोस्ट छिरिसकेको थियो। भनेपछि षड्यन्त्र प्रकारले हत्या भयो उसको। अनि एसकेएम पार्टीलाई लगायो। आज एन.के. गुरुङको नानी एमबिबिएस पढ्दैछ, मलाई गर्व लाग्छ। एन.के. गुरुङ, स्वर्गीय एन.के. गुरुङको नानी आज एमबिबिएस स्टुडेन्ट भएर पढ्दैछ। अनि आज कसले पढाउँदैछ भन्नुहोस् त? सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले पढाउँदैछ। हामीले न्याय दिन सकेन उसलाई, तिनताको तानाशाही सरकार भएकोले गर्दा, तर नानीलाई पढाएर हामी न्याय दिँदैछौँ, पक्का हो। अनि त्यस्तै प्रकारले एरोन राई च्याखुङको हत्या भयो। एरोन राईलाई केही पनि भएको थिएन, ऊ त घरमा बसिरहेको थियो। त्यो घटना भयो, अलिकति झगडा भयो च्याखुङमा है, ग्रुपमा झगडा भयो, अनि घरमा बस्दै गरेको मान्छेलाई हतार हतार जबरजस्ती हस्पिटल एडमिट गर्यो। हस्पिटल जबरजस्ती एडमिट गर्यो सोरेङमा, नमानेको मान्छे लगेर गएर भरे मणिपालमा उसको है तपाईँको देहान्त भयो। त्यो पनि षड्यन्त्रपूर्वक हत्या भयो त्यति बेला है, त्यो खालके।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।